हामीले केही समय अघि बुटवल स्थित आन्तरिक राजस्व कार्यालयका कर्मचारी बिदाको दिन चौरमा सरकारी गाडी सिकिरहेको दृश्य देखाएका थियौं। कार्यालय प्रमुखले उक्त घटनालाई सामान्य भएको नै बताउनुभयो। आज फेरि त्यही कार्यालयको विषय उठाउन बाध्य भएका छौं। काउन्टरमा सेवाग्राही कर्मचारीको प्रतीक्षा गरिरहेका छन्, कर्मचारी छैनन्। धेरै धेरै बेरसम्म कर्मचारीहरू त्यहाँ देखिएका छैनन्। कोठामा हिटर बलेको छ, बाँकी भिडियोले बताउँछ। यो मात्र होइन, यस्ता धेरै कार्यालयहरू छन् जहाँ कर्मचारी हुँदैनन् मात्र होइन, हिटर पंखा जस्ता उपकरणहरू चलिरहेका हुन्छन् र राज्य कोषको पैसा व्यर्थमा पानी जसरी बगिरहेको हुन्छ। राज्य कोष दोहनको अर्को रिपोर्ट पनि छ जसमा चरम लापरवाही मात्र होइन, अलिकति पनि लाज शरम मानिएको छैन। तर त्यो रिपोर्ट हेर्नुभन्दा पहिला राजस्व कार्यालयको यो रिपोर्ट हेरेर मुड बनाउनुहोस्। यो सामान्य रिपोर्ट हो, यो कुनै हुन सक्ला त्यतिन्जेलसम्म कर्मचारी कहीँ जानुभएको होला, तर यो एउटा यस्तो प्रतिनिधि रिपोर्ट हो जसले बताउँछ कि धेरै कार्यालयहरूमा मानिसहरू उपस्थित नहुँदा, मानिसहरू नहुँदा हिटर पंखाहरू चलिरहन्छन्। कतिपय ठाउँमा रातभर चलेको रिपोर्ट समेत हामीलाई प्राप्त भइरहेको परिप्रेक्ष्यमा उहाँहरू सजग हुनुहोस् भन्नका लागि सबभन्दा पहिला यो रिपोर्ट देखाउँछौँ, त्यसपछि अर्को विशेष रिपोर्ट पनि देखाउँछौँ। यो हेर्नुहोस्।
हेर्दा सामान्य लाग्न सक्छ। यो दृश्य बुटवल स्थीत आन्तरिक राजश्व कार्यालयको हो। यो चिसोमा हिटर चलिरहेको छ तर तापिरहेको छ रित्तो कुर्सीले मात्र। शुक्रबार बिहान 10:30 बजेनै कार्यालयमा सेवाग्राही कर चुक्ताको प्रमाण पत्र लिन पुगेका थिए। त्यसको लागि कार्यालयको 1 नम्बर कोठाबाट फारम लिनुपर्ने हुन्छ। यो फाँटका कर्मचारी थिए पमलाल पुरी।
कोही हुनुहुन्न हजुर, यहाँ धेरै बेर भयो हामीले कुरेको।
तर लामो समयसम्म पनि उनी कार्यकक्षमा उपस्थित नभएपछि सेवाग्राहीले नै यो भिडियो कैद गरेका थिए। यति मात्र होइन, सोही कार्यालयमा सोही समयमा अर्को फाँटको हालत पनि उस्तै थियो। यो शाखामा कार्यरत कम्प्युटर अधिकृत रामप्रसाद पोखरेल पनि बोर्डमा भित्र लेखे पनि कार्यकक्षमा भने छैनन्। सेवाग्राही उनलाई खोज्दै हैरान थिए।
मान्छे हुनुहुन्न, हिटर पनि चलिरहेको रहेछ। हामी त छिटो काम हुन्छ भनेर बिहान आएको नि त।
आन्तरिक राजश्व कार्यालय बुटवलका कर्मचारीले सरकारी गाडीको दुरुपयोग गरेर ट्रायल सेन्टरमा चलाइरहेको विषयमा हामीले यस अघि नै रिपोर्टिङ गरेका थियौँ। यस विषयमा कार्यालय प्रमुख दुर्गादत्त भण्डारीले दुरुपयोग नभएको दावी गरेका थिए। तर माथिका दुई दृश्यले कार्यालयको अस्तव्यस्तता झल्काइरहेका छन्।